मध्यपूर्वमा चर्किएको तनावले त्रिभुवन विमानस्थलबाट खाडी मुलुकका लागि हुने उडानहरु पनि स्थगित भएपछि यात्रुहरु अलपत्र परेका छन्। टिकट लिएर विभिन्न देश जान विमानस्थल पुगेका यात्रुहरु उडान अनिश्चित भएसँगै बिचल्लीमा परेका छन्।
अमेरिका, इजरायल र इरान बीच चर्किएको युद्धको कारण मध्यपूर्वमा अहिले तनाव बढ्दै गएको छ। विशेष गरेर मध्यपूर्वमा चर्किएको युद्धको प्रत्यक्ष अप्रत्यक्ष असर नेपालमा पनि देखिँदैछ। मध्यपूर्वका विभिन्न राष्ट्रहरूमा नेपालीहरू विभिन्न काम र विभिन्न रोजगारीका लागि काम गर्दै आएका छन्, बस्दै आएका छन्। उनीहरू पनि त्रसित अवस्थामा छन्। उनीहरूको सुरक्षामाथि पनि विभिन्न प्रश्नहरू दिनदिनै खडा हुँदै गएको छ। उनीहरू जोखिम अवस्थामा गुज्रिरहेका छन्। त्यति मात्रै होइन, नेपालबाट विभिन्न श्रम रोजगारीको लागि मध्यपूर्वमा जाने नेपालीहरू पनि हवाई मार्ग अवरुद्ध भएको कारणले गर्दाखेरि अलपत्र हुनु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई मार्ग अवरुद्ध भइसके पश्चात, रद्द भइसके पश्चात अब विभिन्न जिल्लाहरूबाट आएका व्यक्तिहरू अलपत्र परेका छन् र सरकारले उनीहरूलाई कसरी सम्बोधन गर्छ भन्ने पनि ठूलो प्रश्न खडा भएको छ। विशेष गरेर आजको दिनको अन्तराललाई हेर्ने हो भने करिब करिब 2000 यात्रुहरू चाहिँ अलपत्र परेको हामीले जानकारी प्राप्त गरेका छौँ।
अलपत्र परेको अब हिसाबमा उनीहरूलाई सरकारले आग्रह गरेर उनीहरूलाई नेपाली नागरिकहरूलाई राम्रो बचाव गरोस् होइन। उनीहरूलाई अब दुःख पाएको ठाउँमा हिजो अब त्यस्तो घटना भयो, घटना भइसकेको कारणले अब नेपालीहरूलाई नेपाली राजदूत अथवा उनीहरू सबैले एम्बेसी सबै संस्थाहरू मिलेर उनीहरूलाई नेपाल फर्काउनु पऱ्यो।
अब यसमा चाहिँ अब त्यही त हो नि, सम्बन्धित निकायले हेर्नु पऱ्यो होइन। अब सम्बन्धित निकायको ध्यानै छैन फर्स्ट कुरो त। अब हामी चाहिँ रहर भन्दा नि बाध्यताले जानु पऱ्यो अहिले चाहिँ। देशमा अब रोजगारी छैन, रोजगारी नभएपछि अब भनौँ न जसरी नै जानै पर्ने भएर बाध्यता भएर जानु लागेको हो। सरकारको निकायहरूले चाहिँ राम्रोसँग के अरे अनुगमन गरेर उनीहरूलाई त केही न केही सहज त गरिदिनु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ सरकारले नै पहल चाल्नु पऱ्यो।
धेरै समस्या त धेरै परिरहेको छ, किनकि अब रुम भाडा तिर्न पर्यो, त्यो तिर्न पर्यो, फेरि घर जान पर्यो, फर्कन पर्यो। अब दिक्कत त दिक्कतै आउँछ। फेरि टिकट क्यान्सल पनि भइसक्यो। अब भने चाहिँ 8 तारिकको फ्लाइट हुन्छ सायद, त्यो एयरपोर्टको लागि बम बारुद चलिरहेको छ, त्यसो भएर दिक्कत र समस्या धेरै छ।
रोजगारीको चरम समस्या र राष्ट्रमा देखिएको चरम आर्थिक सङ्कटको कारणले गर्दाखेरि धेरैभन्दा धेरै सङ्ख्यामा युवाहरू विदेश पलायन हुने यो खालको प्रविधि मौलाउँदै गएको छ। र विशेष गरेर मध्यपूर्वमा अहिले जुन लडाइँ, जुन एक किसिमको चाहिँ युद्ध चर्किएको छ, त्यसको प्रत्यक्ष असर नेपालमा पनि देखिएको छ। र विशेष गरेर देश राष्ट्र अहिले चुनाव केन्द्रित भएर चुनावमा होमिरहँदाखेरि चुनावको पूर्व सन्ध्यामा पनि युवाहरू पलायन भइरहेको अवस्थाहरू छ। र यस्तो जटिल अवस्थामा, सङ्कटको अवस्थामा कसरी सरकारले काम कर्तव्यहरू पुरा गर्दैछ भन्ने एक किसिमको आशंका, एक किसिमको प्रश्न खडा भएको छ। र अहिलेको सन्दर्भमा नेपालीहरूले दुःख पाइरहेका छन्। नेपाल सरकारले यो समस्याको चाँडोभन्दा चाँडो हल गर्नुपर्ने हुन्छ र मध्यपूर्व क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षाको ग्यारेन्टी पनि गर्नुपर्ने हुन्छ र अलपत्र परेका यात्रुहरूको पनि सम्बन्धित निकायले सम्बोधन गर्नुपर्ने देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनिल रायमाझी, काठमाडौँ।